अहिले दुर्भाग्य के भएको छ भने यो परिवर्तन ल्याउन भूमिका खेल्ने एकातिर, यो परिवर्तन रोक्न खोज्नेको हातमा डाडु पनियो पर्न गयो विगतमा। त्यसले गर्दा वास्तवमा देश जसरी गतिशील भएर अगाडि जानुपर्ने हो त्यसरी जान सकेन। हामीलाई के विश्वास छ भने हिजो हामीबाट पनि कहीँ कमी भएको छ, कमजोरी भएको छ। हामी आत्मसमीक्षासहित नेपाली जनताको घर दैलोमा पुगेर हामीले नै यो परिवर्तन, हामीले नै यो देशका मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, थारू सबैको पहिचान र अधिकार स्थापित गर्ने लडाइँ लडेको हो। अब यो लडाइँका विरुद्ध जानेहरूलाई चाहिँ पावर दिँदा के हुँदो रहेछ भन्ने कुरा विगतको अनुभवले देखाएको छ। एकचोटि हामी फेरि नेपाल राष्ट्र र नेपाली जनताको सेवामा समर्पित भएर जान चाहेका छौँ। हाम्रो अभियान त्यसैमा केन्द्रित छ। त्यसकारण पत्रकार साथीहरू, तपाईँहरूले पनि यो देशको स्थिरताको, राजनीतिक स्थिरताको निम्ति र नेपाली जनताले चाहे जस्तो विकास र समृद्धिको मोडेल विकास गर्नको निम्ति तपाईँहरूले पनि पक्कै पनि ऐतिहासिक ढङ्गले एउटा ऐतिहासिक विरासतबाट आएको परिवर्तनलाई स्थापित गर्नेमा तपाईँहरूले पनि सहयोग गर्ने म विश्वास व्यक्त गर्न चाहन्छु। अब तपाईँहरूलाई केही भन्नु छ भने सोध्न सक्नुहुन्छ।
अध्यक्षज्यू, म सञ्जीव बगाले, सेतोपाटी अनलाइनमा काम गर्छु।
हजुर हजुर,
अहिले तपाईँहरूले दुईटा प्रश्न, एउटा महानगर र उपमहानगरपालिकाको तालमेलको कुरा चलिरहँदा तल तल हामी यो तालमेलको पक्षमा छैनौँ भनेर आइरहेको छ। यस्तो अवस्थामा तपाईँहरू तल कसरी जानुहुन्छ? र अर्को कुरा, तपाईँहरू नगरपालिका र गाउँपालिकासम्म पनि तालमेलको लागि प्रयास गर्न खोज्नु भएको छ।
अध्यक्षज्यू, म शिवनारायण
अध्यक्षज्यू, म शिशिर ढकाल।
भने एउटा एउटा म भनिहाल्छु है। उहाँले भनेको हामीले पहिलो कुरा त महानगर र उपमहानगरपालिकालाई केन्द्रले नै टुङ्ग्याउने भन्ने नै नीति भएको हुनाले हामी केन्द्रमा टुङ्ग्याउँदैछौँ। अरू नगरपालिका र गाउँपालिकाको हकमा तल्ला कमिटीहरूलाई नै अधिकार प्रत्यायोजन गरिएको र कहीँ समस्या पर्यो भने उनीहरूले केन्द्रलाई रिपोर्ट गरे भने केन्द्रले त्यहाँ सहयोग गर्ने भनेको हुनाले त्यही नीति अन्तर्गत नै हामी अगाडि बढ्दैछौँ। अब जहाँसम्म कोही ठाउँमा हामी मान्दैनौँ, यसो त हेर्नुहोस्, एउटै पार्टीभित्र पनि कसैले टिकट पाउने कसैले नपाउने हुन्छ। नपाउने मध्ये कतिपय असन्तुष्ट हुने, बागी उठ्ने गरेका त विगतका हामीले अनुभव गरेकै छौँ भने पाँच दलीय गठबन्धनभित्र तालमेल गर्दा केही केही असन्तुष्टि, केही केही विरोधका स्वरहरू सुनिनु अब यो लोकतान्त्रिक परिपाटीभित्र स्वाभाविक कुरा हो। तर त्यसले तात्विक फरक केही पनि पार्दैन। पार्टीहरूको गठबन्धनको औपचारिक एउटा डिसिजन भइसकेपछि, संस्थागत निर्णय भइसकेपछि मलाई र हामीलाई के विश्वास छ भने अन्तत सबै पार्टी र पार्टी पङ्क्ति र जनपङ्क्ति पनि त्यही औपचारिक र संस्थागत निर्णयका पक्षमा नै उभिन्छ।
अध्यक्षज्यू, म शिशिर ढकाल सेवापत्रबाट।
अध्यक्षज्यू, म शिवनारायण गिरी।
हजुर,
हजुरले चाहिँ गठबन्धनमा यो साझा चुनाव चिन्हमा चाहिँ जाउँ, केही समस्या हुन्छ भने भनेर प्रस्ताव लगेको पनि सुनियो। साझा चुनाव चिन्ह बनाएर जाने
अब यो अहिले तत्काल सम्भावना देखिएको छैन।
स्थिति देखा परेको हो।
यद्यपि हामी आज पनि चुनाव चिन्हबारे छलफल गर्दैछौँ। के यो सम्भव छ? कमसेकम वडा अध्यक्ष जसको भागमा पर्छ त्यसैको चुनाव चिन्हमा सबै जाने कि भन्ने चर्चा चाहिँ चलेको छ। तर निर्वाचन प्रक्रिया अगाडि बढिसकेको चुनाव चिन्हबारे पनि एउटा डिसिजन भइसकेको सन्दर्भमा त्यो सजिलो छैन।
अध्यक्षज्यू, म शिवनारायण गिरी, नेपाल दृश्य अनलाइनबाट। यहाँलाई दुई तिनवटा प्रश्न छ, एकै ठाउँमा यो एट्याच भएर आउँछ। यहाँले भन्नुभयो अब म गठबन्धनको मिटिङमा जान मलाई हतार भइसक्यो भनेर। यहाँले भनिरहनु भएको छ माओवादीको समीक्षा गर्न जरुरी छ। यदि माओवादी बलियो भएको भएदेखि तपाईँ बालुवाटार जानु पर्थेन, तपाईँको कोलटार र पेरिस टाढामै तपाईँलाई चुनावी प्रस्ताव लिएर आउँथे होइन। माधव कुमार नेपालले चाहिँ अब गठबन्धनमा बाहिरिने जस्तो सङ्केत पनि गर्नुभएको छ, उहाँले हामीलाई अपमान गरियो भन्नुभएको छ होइन। यस्तै गरी भरतपुर महानगरमा यहाँको जुन छ रेडियो दाललाई नै बनाउनु पर्ने कारण के हो?
हजुर
डाक्टर शेखर कोइरालाले यदि भरतपुरको नछोड्ने हो भने प्रचण्डलाई गाह्रो पर्न सक्छ भनेर उहाँले चेतावनी दिनुभएको छ।
हजुर,
त्यस्तै गरी यहाँलाई चाहिँ आफ्नो सहकर्मी किन अप्यारो भयो? जस्तै बाबुरामको यहाँले अलि अगाडि गर्नुभएको कुरा टिप्पणी, शेरबहादुर देउवा कसरी प्यारो हुनुभयो, त्यस्तै गरी तपाईँकी बाबुराम भट्टराई र उपेन्द्र यादव बिचको भेटघाटलाई पनि कसरी हेर्ने होइन, यो विषयमा अलिकति प्रश्न पारिदिनु होला।
छोटो छोटो गर्नु, छोटो छोटो। हजुर, ल धन्यवाद। पहिलो कुरा, म बलियो भएको भए पनि बालुवाटारै जान पर्थ्यो। बालुवाटार प्रधानमन्त्रीको निवास भएको हुनाले बलियो हुनु र चाहिँ कमजोर हुनुसँग बालुवाटारको सम्बन्ध छैन। म बलियो भएको भए सायद बालुवाटारमै हुन्थेँ होला। त्यसो भएपछि नि सबै बालुवाटारै आउँथे। कारण बालुवाटारलाई बुझ्दाखेरि त्यो संस्थागत बुझ्न पर्यो।
दोस्रो कुरा, उपेन्द्रजी र बाबुरामजीसँग मेरो अहिले राम्रै यो निर्वाचन प्रक्रियामा राम्रो कुराकानी भइराखेको छ। तपाईँहरू एकदम क्लियर हुनुहोला। बिचबिचमा तितो मिठो अलिअलि पोख्ने कुरा त हुन्छन् नै राजनीतिमा, तर अहिले यो चाहिँ तालमेल गर्ने कुरामा बाबुरामजी, उपेन्द्रजी लगायत सबै पार्टीहरूसँग सौहार्दपूर्ण ढङ्गले कुरा भइराखेको छ। सम्भवतः धेरै ठाउँमा हामीहरूको कुरा मिल्छ भन्ने नै मैले देखेको छु। दोस्रो कुरा। तेस्रो कुरा, भरतपुरै नभई भएन, रेणु नै नभई भएन भन्ने हाम्रो कुनै अडान होइन। तपाईँहरू प्रष्ट हुनुहोला। अघि भर्खरै पनि 6वटा महानगरपालिका छन्। 6वटा महानगरपालिकामा एउटा त माओवादी केन्द्रलाई पर्ने नै होला। गठबन्धनकोले काठमाडौँ दिने भने पनि ठिकै छ, विराटनगर दिने भने पनि ठिकै छ, भरतपुर होइन भने पनि ठिकै छ भनेको छु मैले। तपाईँ यहाँ भ्रम पार्न खोजेछ, भरतपुरै चाहिने रेणु नै चाहिने भन्ने होइन। तर अहिले पहिला रेणुले जितिराखेको र भरतपुर हाम्रोमा भएको हुनाले सजिलो त्यही हुन्छ भने त्यो पनि ठिकै छ भनिएको मात्रै हो। त्यसकारण यो कुरामा कोही कन्फ्युजन नहोस्। अब 6वटामा 6वटै एउटालाई दिन सक्ने स्थिति पनि छैन। माओवादीलाई एउटा पनि नदिएर अरू सबैले बाँड्ने भन्ने पनि त स्थिति छैन। गठबन्धन भइसकेपछि त कम्तीमा एउटा त माओवादीलाई पर्ने नै भयो नि त। त्यो एउटा पर्नेमा सजिलो जुन हुन्छ त्यही भए हुन्छ भनेका छौँ हामीले। र मोटामोटी चाहिँ फेरि सबै साथीहरूको भित्री मनमा के छ भने भरतपुरै दिनु उचित छ भन्ने काङ्ग्रेसलाई पनि लागेको छ, धेरैलाई, केही केहीलाई नलागे मात्रै होला। त्यसकारण हामी अहिले बेलुकासम्म टुङ्ग्याउँछौँ।
यदि सहमति जुटेन भने तपाईँहरू एक्लै चुनाव भिड्न तयारी हो कि होइन?
हामी हो। अब यदि गठबन्धनभित्र सहमति सबैको बिचमा भएन भने जस जसको बिचमा सहमति हुन्छ त्यस त्यसको बिचमा सहमति गरेर हामी अगाडि जान्छौँ।
एक्लै माओवादी केन्द्र।
अब कसैसँग भएन भने एक्लै भिड्ने तयारी त हामीले 3 महिनादेखि गरेकै छौँ नि। सहमति नै भएन भने त्यत्तिकै बस्ने त कुरा हुँदैन, भिडेर जाने कुरा नै हुन्छ। र त्यो स्थितिमा जित्ने अहिले सम्भावना माओवादी केन्द्रकै बढी देख्छु मैले चाहिँ, किनभने जनताले बुझिसके देश सङ्कटमा परेको बेला बचाउने को रहेछ, यो परिवर्तनप्रति इमान्दार, गम्भीर र जिम्मेवार को रहेछ, सङ्कट मोचन कसले गर्छ देशको भन्ने कुरा जनताले बुझेको हुनाले यो पटक माओवादी केन्द्र एक्लै गयो भने पनि चाहिँ राम्रै हुन्छ। तर हामी गठबन्धनबाटै जान्छौँ, गठबन्धन भित्रैबाट जान्छौँ। गठबन्धनभित्र मात्रै भनेको चाहिँ 5वटैको सहमति नहुन पनि सक्छ। जहाँ जसको सहमति हुन्छ त्यो गठबन्धनभित्रै गरेर निर्वाचनमा जाने हुन्छ।
अध्यक्षज्यू, म संक्षेपमा
हजुर, यहाँहरूको महाधिवेशन भएको
यता तपाईँ पालो दिउँ न।
अध्यक्षज्यू के भने जस्तो हजुरले अगाडि भन्नुभएको थियो महानगरपालिकामा लगभग हाम्रो सहमति भइसकेको छ, बाँकी रहेका उपमहानगरपालिकामा पनि हामी बेलुकासम्ममा टुङ्गोमा पुग्छौँ भन्नुभएको थियो।
हजुर,
यसरी हेर्दा कसरी सहमति जुट को नजिक हुनुहुन्छ, कसरी तालमेल गर्ने कुरा भएको छ? र अर्को कुरा भनेको उतापट्टि एमाले, नेकपा एमाले राप्रपा नेपालसँग तालमेल गर्ने निर्णय गरेछ, त्यस्तै परिवार दल भन्नेसँग र अर्को गोविन्दराज के अरे सरी जोशी समूह जुन तनहुँको नेता हुनुहुन्छ, कङ्ग्रेसको पूर्व नेता भनौँ, उहाँसँग पनि तालमेल गर्ने निर्णय गरेछ। यसलाई कसरी हेर्नु भएको छ?
मैले अघि नै भनिसकेँ, एउटा गठबन्धन यही गठबन्धन भयो, अर्को गठबन्धन होली वाइन कुरा भन्नुभयो त सबै राजावादीहरू सबै खालका बनेको हुनाले कुन प्रगतिशील लोकतन्त्रवादी गठबन्धन हो, वामपन्थीहरूको चाहिँ वर्चस्व भएको हो, कुन होइन भन्ने कुरा त छ्याङ्गै देखिएकै छ। यो पहिलो कुरा। दोस्रो कुरा, गठबन्धनभित्र हामीले महानगरपालिकाकोमा अहिले भएको पछिल्लो छलफल तपाईँहरूलाई म प्रष्टै भन्न चाहन्छु। 6वटा महानगरपालिका मध्ये नेपाली कङ्ग्रेसले 3टा महानगरपालिका लियोस्, 3टा चाहिँ माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले एउटा एउटा लियो भने यो न्यायपूर्ण हुन्छ र चुनाव जित्न सजिलो पनि हुन्छ भन्ने लाइनमै छलफल भएको छ। मैले भनेको यही लाइनमा करिब करिब हामी निष्कर्षको नजिक छौँ भनेको हो। उपमहानगरपालिका पनि यही लाइनभित्रपट्टि, तपाईँले जस्तो महानगरपालिकाको बाँडफाँटको मोडेल सुन्नुभयो त्यही मोडेलभित्रबाट उपमहानगरपालिका पनि टुङ्ग्याउने हाम्रो प्रयास छ।
अन्त्यमा एउटा प्रश्न, म श्यामसुन्दर पुडासैनी नेपाल भ्युज.कमबाट। यहाँले अघि नै जनतालाई अपिल गर्नुभयो, दुईवटा गठबन्धन छ, तपाईँहरूले विचार गर्नुहोस् दुईवटा गठबन्धनमा कुन उपयुक्त हुन्छ भनेर। यहाँले भन्नुभयो सङ्घीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याउने प्रतिगामी र राजा महाराजा सामन्त जोडिएको एउटा गठबन्धन, एउटा अग्रगामी यहाँहरूको गठबन्धन भन्नुभयो। यहाँहरूको सत्तारूढ गठबन्धनमा राष्ट्रिय जनमोर्चा छ जो सङ्घीयता विरोधी हो, र अर्को झापामा यहाँहरूले गठबन्धन गर्दै हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी जो गणतन्त्र विरोधी हो, संवैधानिक राज संस्था चाहिन्छ भनेर। तपाईँहरूले फेरि भन्नुहुन्छ कि अर्को पक्षलाई चाहिँ सामन्ती राजा महाराजा जोडिएको र गणतन्त्र उल्ट्याउने षड्यन्त्र प्रतिगामी भन्न अरूलाई आरोप लाउनुहुन्छ, यो कसरी सम्भव भयो? अनि अर्को भनेको गठबन्धन दलमा सहमति भएन भने गठबन्धनमा भएका दलसँग मित्रवत प्रतिस्पर्धा हुनेछ यहाँहरूले भन्दै आउनु भएको छ। भनेको मतलब सत्तारूढ दलसँग चाहिँ मित्रवत प्रतिस्पर्धा र विपक्षी दलसँग चाहिँ शत्रुतापूर्ण प्रतिस्पर्धा गर्छौँ, निषेध गर्छौँ एमालेलाई भन्न खोज्नु भएको हो कि के हो? अलिक प्रश्न पारिदिनुहोस् न।
अब यो कुरा तपाईँले मलाई लाग्छ बुझेर पनि सोध्नुभयो, फेरि दोहोऱ्याएर तपाईँको पनि कुनै मनसाय होला प्रश्न सोध्नुको पछाडि। एउटा कुरा के हो भने पहिलो कुरा झापामा हाम्रो कोही राप्रपासँग यता भयो गठबन्धन भयो भन्ने कुरा सत्य होइन। कुनै खास ठाउँमा कुनै खास व्यक्तिको सन्दर्भमा कुरा हुन पनि सक्ला, लोकल लेभलमा हाम्रो भएको छैन, यो पहिलो कुरा। दोस्रो कुरा, हिजो नेकपा जुन मनसायले देशको राजनीतिक स्थायित्व, विकास र समृद्धिको निम्ति भनेर गरिएको थियो, त्यो दुईटा मूलभूत कुराले त्यो भङ्ग भएको हो भन्ने कुरा तपाईँहरूलाई थाहा छ। एउटा धर्मनिरपेक्षताको ठाउँमा हिन्दू अतिवादतिर जान खोज्ने प्रवृत्तिका कारणले पनि समस्या पैदा भएको हो। तपाईँहरूले यो कुरा त बुझ्नु भएको छ नि। अहिले गठबन्धनभित्र यो विषय उठेको पनि छैन, तर अर्को गठबन्धनमा त यही त मुख्य विषय छ। त्यसकारण हामी धर्मनिरपेक्षताको पक्षधर हो या होइन भन्ने कुरा एउटा विषय भएको छ। अर्को, हामी यो संविधानमा भएको अग्रगामी चाहिँ धाराहरू र प्रवृत्तिलाई हामी रक्षा गर्न चाहेको हो कि भङ्ग गर्न चाहेको हो? तपाईँ राप्रपा भन्नुहोस् या राजा नै फर्काउनु पर्छ भन्ने पार्टीहरूसँग गठबन्धन गर्नुको तात्पर्य गणतन्त्रको रक्षाको निम्ति हुन सक्छ त? अनि हाम्रो गठबन्धनभित्र कोही गणतन्त्र विरोधी देख्नु भएको छ त? भन्दा यो त दिनको घाम जत्तिकै छर्लङ्ग छ नि। मलाई लाग्छ यो पटक नेपाली जनताले एकचोटि फेरि ऐतिहासिक फैसला गणतन्त्रकै पक्षमा, परिवर्तनकै पक्षमा, सङ्घीयताकै पक्षमा, समावेशी समानुपातिकताकै पक्षमा गर्छन्। हाम्रो अपिल त्यही हो र विश्वास पनि त्यही हो। हस् त, ल धन्यवाद।
अध्यक्षज्यू, एउटा अन्तिममा तपाईँको आन्तरिक प्रश्न, अर्थमन्त्री फेर्ने कुरा र त्यस्तै गरी
यसो भयो साथीहरूलाई धन्यवाद।
के आन्तरिक, उहाँले आन्तरिक के भन्दै हुनुहुन्छ के?
एमाले अध्यक्ष धन्यवाद। तपाईँहरूको जुन छ नि आन्तरिक अब नियमित पत्रकार सम्मेलन हुन्छ भनिरहनु भएको छ होइन, यहाँहरूको जुन अर्थमन्त्री फेर्ने कुराहरू पनि आइरहेको छ गभर्नर निलम्बनपछि, त्यस्तै गरी यहाँको महाधिवेशन भएको धेरै भइसक्यो, पूर्णता पाउन सकिरहेको छैन। एमाले अध्यक्षले तपाईँहरूको त एकल साँझ भनेर दिइरहनु भएको छ होइन, के भन्नुहुन्छ यो आन्तरिक कुराहरू तपाईँहरूको के प्रश्न यतिखेर?
हाम्रो महाधिवेशनले दस्तावेजहरू सम्पूर्ण हाम्रा नीति योजना कार्यक्रमहरू सर्वसम्मत रूपले पारित गर्यो, यो पहिलो कुरा। अनि महाधिवेशनले केन्द्रीय समिति पनि सर्वसम्मत रूपले पारित गर्यो, दोस्रो निर्वाचित गर्यो, दोस्रो कुरा। अध्यक्ष पनि केन्द्रीय समितिले सर्वसम्मत रूपले निर्वाचित गर्यो, तेस्रो कुरा। चौथो कुरा, अब निर्वाचन अगाडि आएको हुनाले अरू पदाधिकारी निर्वाचनपछि गरौँला भनेर सर्वसम्मत रूपले निर्णय गरिएको छ। त्यसकारण अधुरो अपुरो भन्न हाम्रो केही पनि छैन। सचेत रूपले निर्वाचन केन्द्रित हुने उद्देश्यका निम्ति हामी अगाडि बढेका छौँ। त्यसकारण त्यस्तो छैन, एकल हामी होइन। कुरा पनि जसले दस्तावेजमाथि 8 दिन बहस गराएर, ग्रुप डिस्कसन गराएर, सबै चाहिँ सुझावहरू केन्द्रित गरेर परिमार्जनसहित पास गर्ने कसरी एकल भयो? अनि जबरजस्ती चाहिँ अब चाहिँ दस्तावेज पनि छैन, नीति पनि छैन, सिद्धान्त पनि छैन, एकलौटी गर्न खोज्ने कसरी डेमोक्रेटिक भयो? यो त तपाईँहरूले राम्रोसँग बुझ्ने कुरा हो। धन्यवाद।
अर्थमन्त्री फेर्ने कुरा,
होइन होइन, अहिले त्यो कुरा कहीँ एजेन्डामा छैन, चर्चामा पनि छैन।
अध्यक्षज्यू नमस्कार, म विक्रम श्रेष्ठ, यो टिभी। विप्लव माओवादीसँग अस्ति तपाईँहरूको गठबन्धनको छलफल भयो, चुनावी सहकार्य हुने सम्भावना केही छ?
यो अन्तिम है।
कोसँग?
विप्लव नेतृत्वको माओवादी पार्टीसँग।
अब विप्लवजीहरू चाहिँ अहिले चुनावमा आउने भनेर चाहिँ सबैसँग भेटघाट पनि गर्नुभयो, सबैसँग कुराकानी पनि भइराखेको छ। हाम्रो विचारमा 3 बुँदे सहमति केपी ओली र विप्लवहरूको बिचमा जो भएको थियो त्यसलाई हामीले सकारात्मक भनेर त्यति बेला नै समर्थन गरेका थियौँ। उहाँहरू निर्वाचनमा आउन चाहेको हुनाले उहाँहरूलाई निर्वाचनमा आउन सकेसम्म हामी सबैले मिलेर सकारात्मक वातावरण बनाउनुपर्छ भन्ने हाम्रो नीति छ, हाम्रो समझदारी पनि छ। गठबन्धनभित्र पनि उहाँहरूलाई अब चाहिँ चुनावमा आउँछौँ र संस्थागत रूपले जान्छौँ भन्ने कुरा राम्रो कुरा हो। नेपालको लोकतन्त्रको लागि, नेपालको शान्ति प्रक्रियाको लागि, नेपालको जनताको समृद्धिको लागि यो सकारात्मक कुरा हो भन्ने हाम्रो छ। अब उहाँहरूले आइसकेपछि कता सहयोग गर्नुहुन्छ भन्ने कुरा त उहाँहरूको स्वतन्त्रताको कुरा हो। मलाई लाग्छ पृष्ठभूमिको कारणले, विरासतको कारणले उहाँहरू माओवादीभन्दा बाहिर जान सक्नुहुन्छ भन्ने मलाई लाग्दैन।
विप्लवलाई देखाएर चुनाव टार्ने कुरा छ नि।
ल
विप्लवलाई
ल साथीहरू सबैलाई
हस् त, धन्यवाद।
देखाएर चुनाव सार्ने कुरा नि, विप्लवलाई देखाएर चुनाव सार्ने हुन त अगाडि भन्नुभएको छ चुनाव हुन्छ भनेर, तर यहाँ मान्छेहरूले के भन्छन् भन्दा सत्तारूढ दलहरू विप्लवलाई देखाएर चुनाव सार्ने षड्यन्त्रमा लागेका छन्। के भन्नु?
छैन, ए बिल्कुल छैन, बिल्कुल छैन। कुरा भन्नुभयो त सबै राजनीतिक दलहरूले त्यही कुरा, विप्लवहरूले राष्ट्रपतिसँग भेटेको हामीलाई थाहा छ, निर्वाचन आयोगमा गएर भेटेको पनि हामीलाई थाहा छ, अनि बालकोट गएर केपी ओलीलाई भेटेको पनि हामीलाई थाहा छ। चुनाव सार्दिन पर्यो भनेर उहाँहरूले भन्दै गर्दा हामी देशभरि चुनावी अभियानमा हिँडिरहेका छौँ, यो तपाईँहरूले देखिराख्नु भएको छ। त्यसकारण हाम्रो कुरा उहाँहरूलाई देखाएर चुनाव रोक्ने होइन, उहाँहरूलाई पनि चुनावमा आउने वातावरण कसरी बनाउने सकारात्मक ढङ्गले सोच्नुपर्छ भन्ने मात्रै हो। यसमा कोही भ्रम नपरोस्। हस्।
धन्यवाद साथीहरूलाई।